बाजा गाजा अनि डेकबाट चाहिँ तडक भडक भन्दा पनि मौलिक र सांस्कृतिक झल्किने र सँगसँगै चाहिँ यहाँको महिला दिदीबहिनीहरूको लागि के छ भने यो विशेष चाहिँ पर्व भएको कारणले गर्दा। श्रीधर महत्रा छेत्री, सन्धिखर्क नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
नमस्कार।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ? हजुर, यो तीज प्रोग्राम चलिरहेको अवस्थामा हजुरले जे होस् अब यहाँको आमा समूहहरूलाई केही सहयोगका कुराहरू पनि आए देख सुन्नियो हामीले, अनि यो बारेमा अनि कसरी गर्नुभएको, कसरी चाहिँ यो प्रोग्रामलाई अगाडि बढाउनु भएको, यसको बारेमा थोरै जानकारी।
धन्यवाद प्रकाशजी। सन्धिखर्क नगरपालिका वडा नम्बर 6 वडा कार्यालयबाट विनियोजित बजेटबाट कला संस्कृति र यो चलिआएको परम्परा हरितालिका तीजको अवसरमा महिला दिदीबहिनी लगायत सबैलाई मनोरञ्जन दिने हेतुले सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 मा रहेका अधिकांश चाहिँ महिला आमा समूह, कृषि समूह, विभिन्न समूहहरूलाई हामीले सूचना गरिसकेपछि उहाँले चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ दर्ता गराउनु भयो।
हजुर।
दर्ता भएको आधारमा हामीले चाहिँ अहिले चाहिँ आज सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 को घुम्ती बजारमा हरितालिका तीजको अवसरमा पूर्व सन्ध्यामा तीज गीत प्रतियोगिता कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा अहिलेसम्म चाहिँ दर्ता हुनुभएका समूहहरू चाहिँ 15 छन् र थप समूहहरू पनि आकस्मिक उहाँहरूले के छन् दर्ता गराउन भुल्नु भएको छ र थप आउनु भएको छ, उहाँलाई पनि यहाँ समावेश गरिएको छ र आएकोलाई उहाँलाई विशेष भन्दा पनि यो बाजा गाजा अनि डेकबाट चाहिँ तडक भडक भन्दा पनि मौलिक र सांस्कृतिक झल्किने र सँगसँगै चाहिँ यहाँको महिला दिदीबहिनीहरूको लागि के छ भने यो विशेष चाहिँ पर्व भएको कारणले गर्दाखेरि हामीले के छ भने यही स्थानीय तवरमा बाजागाजा मादलसहित चाहिँ यो रमाइलो गर्ने जमर्को गरिरहेका हौँ। सम्भवतः हामीले के छ भने यो कार्यक्रमहरू त हाम्रो चाहिँ वडामा भइरहन्थे र वडा स्तरबाट गरिरहेको पहिलो कार्यक्रम पनि हो। अरू कार्यक्रममा हामीले धेरै गरेका छौँ, तर महिलासँग चाहिँ लक्षित गरेको कार्यक्रम विशेष कार्यक्रम हो।
तरिकाले दिने भन्ने रहेछ।
यस्तो छ, यो चाहिँ के छ भने अब यो प्रतिस्पर्धाको हिसाबले लिने भन्ने कार्यक्रम लिन सक्यो भने समूह कम आउने, रमाइलो पनि कम हुने भएको हुनाले हामीले चाहिँ के छ भने सहभागितामूलक चाहिँ कार्यक्रम बनाएका छौँ। कार्यक्रम प्रतियोगिता भए पनि सहभागितामूलकमा चाहिँ गरेर यहाँ आउने सहभागीहरूलाई हामीले चाहिँ के छ भने वडा कार्यालयबाट विनियोजित बजेट 50,000 बराबरको कार्यक्रममा हो। यो कार्यक्रम पैसा सानो भए पनि कार्यक्रम भव्य छ, राम्रो छ, एकदम चाहिँ सभ्य तरिकाले सञ्चालन भइरहेको छ। अब यहाँ आउनेलाई अब त्यहाँ आएको चाहिँ सदस्य लगभग चाहिँ 1500 समूह भए पनि कमसेकम चाहिँ 2500 3000 त्यो चाहिँ प्रशासनिक चाहिँ टिडिएस कटाएर अनि चाहिँ कार्यक्रम खर्च सामान्य चाहिँ 2-3 हजारको कटाएर अब जति बच्ने बचेर उहाँलाई चाहिँ सामान्य पाती हिसाबले हामीले उहाँलाई वितरण गर्छौँ, उहाँलाई भरपाई गराएर हामी दिने चाहिँ सोच बनाएका छौँ। त्यसरी नै सञ्चालन गर्ने हो।
वडाले चाहिँ सूचना निकालेर दर्ता गराउनु भएका टिमहरूलाई होइन सहभागी गराउने र लगभग 15 टिम जति हाम्रो दर्ता हुनुभएको छ। उहाँहरूलाई अब मनोरञ्जन गर्नुहुन्छ समान रूपले। अब हामीले सम्बोधन गर्ने कुरो छ। अब टिम कतिवटा आउनुहुन्छ त्यस हिसाबले होइन, थोरै टिम नहो भने अब धेरै हुने भयो होइन, धेरै टिममा आउने हो भने अलिक थोरै हुने भयो होइन। र हाम्रो 50,000 बजेट हो, त्यसैभित्र रहेर हामीले सम्बोधन गर्ने हो सबैलाई।